Hello, namaste, and a very good evening, people. Yes, we're back here with yet another fresh episode of The Opening Page, where we try to open up the page of favorite celebrities' personal and professional life. Radio Kantipurको official Facebook page follow गर्नुभएको छ, लाइक गर्नुभएको छ भने you know it very well who the guest is for today's show. यदि थाहा छैन भनेदेखि, गर्नुभएको छैन भने don't you worry, I'm gonna let you know as usual. र कार्यक्रम 6 बजीसम्म आउने गर्छ। हामी नेपाली फिल्म फ्रेटर्निटीका व्यक्तित्वलाई निम्ताउने गर्छौँ। तपाईँलाई थाहा नै छ, म हुँ स्मिता र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ लक्ष्मी दाईले। भोलि अब गाई जात्रा हो र गाई जात्राको माहौल यो पेरिफेरीमा चाहिँ किन रमाइलो नगर्ने भनेर मैले यस्तो व्यक्तित्वलाई चाहिँ निम्ताएकी छु जसले चाहिँ तहल्का मचाउनु भएको छ उहाँको कलाले। र स्टेज होस्, बिग स्क्रिनमा होस्, सानो पर्दामा होस्। Yes, I'm talking about a very talented, multi talented, I must say. He is none other than actor Jitu Nepal.
कुनै समय यस्तो पनि थियो जति बेला हास्य कलाकारहरूलाई कलाकारको रूपमा हेरिँदैन थियो, तर हास्य कलाकारहरूको यति बेला छुट्टै पहिचान स्थापित भइसकेको छ। यसै क्रममा हास्य टेलिश्रृङ्खला ट्वाकटुकबाट अभिनय यात्रा प्रारम्भ गरेका हास्य कलाकार जितु नेपाललाई पछिल्लो समयका दर्शकले मुन्द्रे भनेर चिन्ने गर्दछन्। 3 दर्जन बढी चलचित्रहरूमा अभिनय गरिसकेका जितुलाई चलचित्रमा काम गर्न भन्ने त्यति मन पर्दैन। त्यसैले उनी लामो समयदेखि सानो पर्दामा नै दर्शकमाझ छाइरहेका छन्। विक्रमसम्म 2032 साल असार 1 गते सिन्धुपाल्चोकमा जन्मिएका जितुले आजको यो स्थानसम्म आइपुग्नको लागि धेरै मेहनत गरेको बताउँछन्। लामो समयसम्म प्रसारण भएको जिरे खुर्सानी नामक हास्य श्रृङ्खलामा मुन्द्रे नामबाट चिनिएका जितु सोही श्रृङ्खलाका निर्देशक पनि रहेका थिए। चलचित्र आफ्नो मुख्य रुचिको विषयवस्तु नभए पनि यदाकदा दर्शक अनि समयको माग अनुसार चलचित्रमा देखिने गरेको उनी बताउँछन्। यसका साथै हास्य कलाकार जितु नेपालले विभिन्न गीतहरूमा आफ्नो स्वर पनि प्रदान गरिसकेका छन् र यिनै कलाकार, निर्देशक, गायक जितु नेपाल आज हामीसँग रहनेछन् कार्यक्रममा। आजको कार्यक्रम the opening पेजमा कलाकार Jitu Nepal.
Yes, indeed. We have a very talented, multi-talented personality over here. He is definitely none other than Jitu Nepal on our show. Welcome to the show. How are you?
Thank you very much. नमस्ते। तपाईँले बोलेको सुनेर कस्तो खुसी लाग्यो मलाई। तपाईँको आवाज म सुनिरहेको थिएँ, म पनि रेडियो कान्तिपुर सुन्छु, आवाज सुनेको थिएँ, तर मलाई आज प्रत्यक्ष भेट्ने अवसर पाएँ र तपाईँकै कार्यक्रममा आउनु पाएँ, खुसी लाग्यो।
Oh, हजुर, मलाई झन् एकदमै डबल ट्रिपल खुसी छु र एक्साइटमेन्ट तपाईँले देखिराख्नु भएको छ मेरो, होइन?
हजुर,
र it's been one year तपाईँले यो कार्यक्रममा चाहिँ बोलाउनुको लागि मैले ट्राई गरिरह।
हो र?
लास्ट टाइम हामीले चाहिँ भैरवामा भेटेका थियौँ एयरपोर्टमा।
ए हो, भैरवामा, हो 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 हो,
सो if you remember, मैले त्यति बेला पनि कुरा गरेकी थिएँ।
हजुर, हो हो हो,
तपाईँले त्यति बेला चाहिँ के भन्नुभएको थियो भने म सिन्धुपाल्चोक जाँदैछु मेरो बाख्राहरूलाई हेर्न भनेर भन्नुभएको थियो।
हो हो हो,
So was that real?
हजुर, रियलै हो। मैले बाख्रा पालेको छु।
रियलै हो।
मैले भन्नाले साथीहरू मिलेर गरेका छौँ। अलिअलि यसो साइड काम पनि गर्नुपर्छ भनेर गरेको, तर खासै त्यस्तो छैन। भूकम्पले अलिक क्षति पुर्याएको छ अहिले चाहिँ। छ अलिअलि बाख्राहरू साथीहरूले हेरिराख्नु भएको छ।
सो अहिले दिनचर्या चाहिँ कसरी बित्दैछ? अब गाई जात्रा भोलि, सो तपाईँको लागि त फेस्टिभल, तपाईँहरू स्पेसली जुन चाहिँ जनरको अभिनय गर्नुहुन्छ तपाईँले भनेपछि त यो दिन भनेको त झन् स्पेसल हुने गर्छ, होइन?
हजुर हजुर। हामी यो दिन त सबैभन्दा ठुलो दिनै हाम्रै हो यो, त्यो भोलिको दिन आजैबाट पनि यति धेरै खाने बाटो त होइन, अघि पछि पनि काम गर्नुपर्छ।
खाने बाटो हो? Is that खाने बाटो भन्न मिल्छ?
तर चर्चाको हिसाबले चाहिँ यहाँ कुनै प्रधानमन्त्रीका पछि लाग्नेवाला छैनन्, सञ्चार मन्त्रीका पछि लाग्नेवाला छैनन्, कुनै हिरोइन हिरोको पछि लाग्नेवाला छैनन्। त्यो दिन हर च्यानललाई, हर चाहिँ मिडियालाई चाहिँ जितु नेपाल कमेडी चाहिएको छ अथवा कोही हास्य कलाकार चाहिएको, हास्य व्यङ्ग्य कलाकार। किनभने भोलिको चाड भनेको स्पेसली हास्य व्यङ्ग्य गर्ने। अब गायत्राको एउटा परम्परा त छुट्टै रहेको छ, रानीलाई खुसी पार्नका निमित्त निकालिएको जात्रा भन्ने त्यो एउटा चाहिँ हाम्रो इतिहास छुट्टै छ। तर त्यसभन्दा अलावा चाहिँ यो व्यङ्ग्यको चाड भएको हुनाले हामी हास्य व्यङ्ग्य कर्मीलाई चाहिँ यो दिन चाहिँ स्पेसल डे हो।
किंवदन्ती पनि।
अरू त अरू रिपोर्टर्स क्लबमा समेत ऋषि धमलाजीले बिहानै बोलाएर त्यहाँ एकदम हाम्रो चाहिँ प्रतिक्रियाहरू लिनुहुन्छ। देशलाई हास्य कलाकारले, हास्य व्यङ्ग्य कलाकारले, व्यङ्ग्य गर्ने कलाकारले कसरी लिएका छन्, देशमा भइरहेका गतिविधिलाई, राजनीतिक कुराहरूलाई कसरी लिएका छन् भन्ने चाहिँ कुरालाई चाहिँ आजको दिनमा चाहिँ सबैले देखाउन खोज्छन्। त्यो भएर हामी बिजी छौँ, स्पेसल हाम्रो डे।
स्पेसली अहिले आजकलको टाइममा यो कन्टेक्स्टमा चाहिँ, अहिलेको कन्टेक्स्टको कुरा गर्नु पर्दाखेरि अहिले गाई जात्रा नै आउनुपर्छ भन्ने छैन, है। अरू दिनमा पनि व्यङ्ग्य हान्न पाइन्छ अहिले चाहिँ, त्यो त फ्रिडम छ।
ठिकै हो, एकदमै एकदमै। यो त अहिले त गायात्रा कुर्नै पर्दैन, गायात्रामा भन्दा बढी व्यङ्ग्य त अघि पछि नै भइरहेको हुन्छ र फेरि हामीले भन्दा बढी व्यङ्ग्य सम्बन्धित क्षेत्रले गरिराखेको हुन्छ।
एक्ज्याक्टली।
भ्रष्टाचारका कुराहरू होस् सबै उदाङ्गै छ।
हजुर।
अब हामीले भन्ने के, म त त्यही भएर योपालि गायात्रामा प्रज्ञा भवनमा छैन पनि, किनभने व्यङ्ग्यको महत्त्वै रहेन क्या। अनि भन्ने नि कसलाई भन्ने क्या। अनि अब हाँसो सँगसँगै व्यङ्ग्य पनि चाहिन्छ। अनि अब पहिले पहिले महसुस गर्ने कलाकारले यस्तो कुरामा उठाइरहेका छन्, यो विषय उठाइरहेका छन्, यस्तो चाहिँ भनिरहेका छन्, अलिकति सजग हुनुपर्छ भन्ने हुन्थ्यो अरे पहिले पहिले होइन, पहिले पहिले। अब अहिले त्यस्तो छँदै छैन। अहिले तपाईँ फेसबुकमै ठोक्दै पनि भयो होइन, ट्विटरमै ठोक्दै पनि भयो, डाइरेक्ट भेटेरै भन्दै पनि भयो। अहिलेको परिस्थिति अलिकति फरक छ र अलिकति हाम्रो नेताहरू, हाम्रो सम्बन्धित पक्ष पनि अलि ऊ छैन क्या। पहिले पहिले चाहिँ आयो व्यङ्ग्य गर्छ नि गायात्रामा भने चनाखो हुन्थ्यो, आजभोलि सधैँ भइ नै रहेको छ, के गायात्रा होस् कि नहोस् मतलब छैन।
अब तपाईँले ट्विटर र सोसियल मिडियाको कुरा गरिहाल्नु भयो, तपाईँको स्टेटस अपडेट हुँदाखेरि कतिको चनाखो भएर तपाईँले अपडेट गर्नुहुन्छ र कुनै बेला अलिकति हुन्छ नि रिस्क हुने खालको पोस्ट गर्दाखेरि कस्तो खालको कमेन्ट आउँछ, फिडब्याक आउँछ अथवा थर्काउने खालको के आउँछ कि आउँछ?
होइन होइन, बहुतै गाह्रो हुन्छ एकदमै।
हजुर, बिङ अ सेलिब्रिटी एक्चुली होइन?
मैले धेरै गाली खाएको छु। मैले मेरो त्यो युट्युबमा चाहिँ युट्युब च्यानलहरूले जति पनि अनलाइनहरूले छन्, मैले गरेको स्टेजको कार्यक्रम हुबहु ल्याएर राखिदिने, मेरो अनुमति बेगर मलाई नसोधिकन। मैले अहिले पनि युट्युब च्यानल खोलेर आधिकारिक रूपमा चलाएको छुइनँ, अरू नै साथीहरूले राखिदिन्छन्। ठिकै छ, देश विदेशमा हेरेका छन् दर्शकहरूले, कमसेकम हामीलाई चिनेका त छन् भन्ने हिसाबले लिन्थेँ। तर पछि गएर चाहिँ कस्तो भयो भने मलाई गाह्रो पऱ्यो क्या। जुनले मैले कमेडी बनाउँछु, एकचोटि मैले स्टेजमा देखाएको छु, तर त्यो युट्युबमा राखिदिएर सारा संसार, म अस्ति कोरिया जापानतिर प्रोग्राम गर्न जाँदा त मलाई हामीले युट्युबमा हेरिसकेको भनेर भन्नुभयो कि, त्यसले मलाई फिल भयो। अनि एक दिन चाहिँ बिहान यसो हेरिरहेको थिएँ, हेरेको एउटाले चाहिँ मैले चितवनमा 3 चोटि नखिच्नु नगरिदिनु प्लिज, अब कार्यक्रम गरिरहेको छु, कतिको क्यामेरा रोक्न जाउँ म होइन, ए हजुर नखिचिदिनुहोस् न भन्छु, एकछिन चुप लागेर फेरि खिचिहाल्छन्। अनि मैले तर खिच्नु भयो तर नराखिदिनुहोस् ल भनेर भने, तर हुबहु सबै राख्दैछन्। अनि उसैको च्यानलको अगाडि चाहिँ के लेखाएको छ भन्नु होला भने, यो सामग्री चाहिँ यो चाहिँ हाम्रो हो, यो कसैले कपी गरेमा, सेयर गरेमा, कतै डाउनलोड गरेमा कानुन अनुसार कारवाही हुनेछ होइन, अथवा कपिराइट्सको नियमअनुसार भन्छ भने कति दुःख लाग्यो कि ल भनेर एउटा लेखेको, हे तेरो हामीले हेर्दैका थियौँ त ठुलो मान्छे भएको यो भएको भनेर रुङरुङ गाली खाइयो। अनि भोलिपल्ट मैले मेरो वास्तविकता यो हो भनेर भनी। समग्रमा यो फेसबुकमा गाली नखाइएला भनेर चाहिँ कसैले पनि नसोचे हुन्छ।
किनभने तपाईँको त्यो स्टेटस तपाईँले प्राप्त गरिसक्नु भएको छ, सो it matters.
हजुर हजुर,
एउटा एउटा वर्डको पनि तपाईँ सोचेर सम्झेर चाहिँ लेख्नुपर्ने हुन्छ।
लेख्नु पर्ने हुन्छ। र यो फेरि समुद्र हो, यो सबैको सोचाइ एउटै छ भन्ने छैन नि त। जस्तो पहिले हामीलाई भन्ने माध्यम थिएन नि त, काहीँ काहीँ अनुरोध कार्यक्रममा जित्ने बेला के भन्नुहुन्छ अथवा फलानु कलाकार भन्यो भने कहीँ कहीँले त्यस्तो खालको प्रोग्रामहरू अब भक्स पपहरू लिनुहुन्थ्यो।
हो।
अब अहिले त जसलाई जे भन्नु मन लागेको छ ठक्कै भनिदिइहाले हुन्छ होइन, सामाजिक सञ्जाल छ, फेसबुक छ, त्यस कारणले अब सबै मान्छेले सबैलाई राम्रै रूपले लिन्छन् भन्ने छैन।
हजुर।
मैले गरेको कुरा सबैलाई मनपर्छ भन्ने छैन होइन। मैले नेतालाई व्यङ्ग्य गरेको हुन्छु, कति जनतालाई मनपर्छ, तर नेताकै परिवारलाई त मन पर्दैन, नेतैलाई त मन पर्दैन नि त। त्यस कारण मन नपर्नेले नराम्रो लेख्छन्, मनपर्ने राम्रो लेख्छन्।
हो।
मैले अस्ति एउटा कार्यक्रममा पनि भनेको थिएँ, लेख्दा चाहिँ अलिकति विचार पुर्याउनुपर्छ। सामाजिक सञ्जाल भनेको चाहिँ यो सारा संसारमा जाने कुरा हो। त्यस कारणले अलिकति आवेगमा आइहाले, घरमा अलिकति नुन चर्को भयो भने लेखिहाल्ने, बुढीसँग झगडा पऱ्यो भने लेखिहाल्ने, म त हिँड्ने हो भने लेखिहाल्ने, दाल खानुभन्दा पहिले खिचिहाल्ने, यो एउटा चाहिँ बडो अचम्म छ।
यो कुरा चाहिँ हामी यो विषयमा कुरा गरौँला, तर अहिले भने चाहिँ अब हामीले तपाईँको जीवनका पानाहरू चाहिँ पल्टाउने भएको कारणले गर्दाखेरि हुन त धेरै चाहिँ थाउजन्ड्स अफ टाइम्स तपाईँले इन्टरभ्यू दिइसक्नु भएको छ, तपाईँको बाल्यकालदेखि अहिलेसम्मको यात्राको बारेमा तपाईँले धेरै भनिसक्नु भएको छ, तर पनि हाम्रो श्रोताहरू जसले चाहिँ भर्खरै मात्रै सुनिराख्नु भएको छ उहाँ पनि हुन सक्नुहुन्छ।
हजुर हजुर, अँ हजुर हजुर
सो उहाँहरूको लागि let's talk about the initial phase. अब तपाईँले 2002देखि आफ्नो करियर स्टार्ट गर्नुभयो, सो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो र कसरी चाहिँ तपाईँले ब्रेक पाउनुभयो, कसले चाहिँ तपाईँलाई ब्रेक दियो, यस्तो खालको यो कुराहरू फेरि सम्झना गरौँ न।
हजुर, हो हो। म चाहिँ मैले 2047 सालमा एसएलसी दिएर 48 सालमा एसएलसी पास गरेपछि म सिन्धुपाल्चोकमा बस्ने। यहाँबाट 75 किलोमिटर गएपछि कोठी भन्ने एउटा सानो बजार आउँछ, त्यसभन्दा माथि सिन्धुपाल्चोक मेरो घर हो। एसएलसी पास गरेपछि अब घरमा त खासमा मेरो गाउँतिर पढाइ यति नै हो, गरे केटाले एसएलसी पास गरिसकेपछि अब नजा कान्छ यतै जागिर खा भन्ने खालको कुरा थियो। तर म चाहिँ आइएसम्म पढ्छु, बिए पनि होइन है, फेरि आइए चाहिँ पास गर्छु भन्ने एउटा उद्देश्य, टार्गेट भनौँ न।
तपाईँको टार्गेट आइए थियो।
आइएसम्म पढेपछि अब आइए पास गरेपछि त बिए पनि पास गरिन्थ्यो होला। अनि त्यो गर्दै हिसाबले चाहिँ म होइन पढ्छु भनेर काठमाडौँ आउने पनि हाम्रो सोचाइ होइन। तर संजोगवश क्याम्पस सदरमुकाम चौतारामा मात्रै थियो। मेरो घरबाट चौतारा आउन नि करिब 3-4 घन्टै लाग्ने, काठमाडौँ आउन नि 3-4 घन्टे लाग्ने, चौतारामा पनि डेरै लिएर बस्नु पनि, यहाँ पनि डेरै लिएर बस्ने, काठमाडौँ किन नजाने त, जे भयो नि राजधानी हो भनेर म काठमाडौँ आएँ। आएपछि यहाँ घरबाट पैसा ल्याएर यहाँ पढ्ने कोठा भाडा तिर्ने अवस्था थिएन। उल्टो अलिअलि कमाएर दिन्छ कि भन्ने घरको आमा बुवाले आश गर्नुहुन्थ्यो, किनभने म एसएलसी पास गरिसकेको थिएँ। मान्छे एकदमै सानो, अहिले नि कति ठुलो भएको छु र होइन। नागरिकता बनाउनु गएँ, ए मेरो पिया छैन, आमाको दुध खाँदा खाँदै नागरिकता बनाउनु आउने भने, ए हजुर म एसएलसी पास गरेँ, एसएलसी पास गर्दै हुन्छ भन्नु है। अनि मेरो नागरिकताको फोटो हेऱ्यो भने अहिले पनि छक्कै पर्छु म। त्यस्तो खालको सानो गाँठीको मान्छे म। काम गर्न पनि घरमा एकदमै धेरै, घाँस काट्न पनि, भारी बोक्न पर्ने, घट्ट जान पनि, मेलामा जान पनि, धेरै नै काम गर्न पर्ने। मान्छे सानो तर ठुलाले गर्ने काम सबै गर्न पर्ने। म त भन्छु यो भारीले थिच्या हो मलाई पनि भन्थेँ म। अनि त्यसरी यहाँ आएपछि अब कलाकार बन्ने भन्ने त्यस्तो केही थिएन, न आमा बुवाले बन भनेको थियो, न दाजुभाइले, न मैले मतलब स्कुलमा नाटकहरू गर्थ्यौँ, रेडियोमा कार्यक्रमहरू सुनिन्थ्यो, त्यति मात्रै हो हाम्रो, त्यस्तो थिएन। अचानक मैले अब धेरै सङ्घर्ष गरेँ, त्यो सबै त मैले गार्मेन्ट्समा पनि काम गरेँ, बिन्दवासिनी गार्मेन्ट भन्ने हाम्रो कान्तिपुर पब्लिकेसनको सबैभन्दा पहिले सुरु खोलिएको अफिस, जहाँ त्योभन्दा पहिले बिन्दवासिनी गार्मेन्ट थियो शान्तिनगरमा, त्यहाँ खोलिएको थियो कान्तिपुरको, म त्यतिखेर सम्झन्छु। र त्योभन्दा पहिलेको त्यहाँ काम गरेँ। अनि त्यसपछि मैले त्यहाँबाट पनि फेरि त्यत्तिकै भयो, अरू अरू काम गर्दै गर्दा अब दिनचर्या आफ्नो जीवनलाई चलाउनलाई भनौँ, काठमाडौँमा बसेर पढ्नको लागि र अलिअलि खर्च जुटाउनलाई गर्ने क्रममा म चाबेलमा पुगेँ। मेरो एउटा निर्मल पौडेल भन्ने साथी गाउँकै, उसले नै एउटा पसलमा, सहकारी पसलमा चाहिँ चामलहरू चाहिँ खाद्य संस्थानबाट लग्ने बेच्ने छ, त्यहाँ विजय दाई भन्ने हुनुहुन्छ चाबेलमा, त्यहाँ म भनिदिन्छु नि त राम्रै हुन्छ यार, पढ्न पनि पाइन्छ, गरौँ न भने। ल नि त भन्दै भने मैले, उसले गर भनिदियो। भनिदिएपछि भाइ के छ भने दाइ म यस्तो यस्तो, म त अब एसएलसी पास गरेर आएको, पढ्न पनि पढ्छु बिहान यहाँ चाबेल क्याम्पस गएर, अब अहिले त एडमिसन हुनु त मेरो टाइम थिएन त्यतिखेर, म एडमिसन भएन भने पनि म प्राइभेटबाट दिन्छु, बरु यसो कलेज कहिलेकाहीँ गएर यसो अनुभव लिन्छु दाइ, मेरो त्यही नै उद्देश्य हो भनेको। अनि उहाँले ठिक छ भाइ राम्रो गर, अब हाम्रो पनि पसल हो, अब चामल ल्याउनुपर्छ, विश्वासले काम गर भन्नुभयो। हुन्छ दाइ भने उहाँको भाइ जस्तै भएर काम गरेँ मैले, गर्दै गएँ। अनि उहाँकै पार्टनर एकजना रामेश्वर शर्मा नै दुईजना भएर गरे पछि उहाँको मिसेस चाहिँ टेलिभिजनमा जागिर हुनुहुँदो रहेछ, सरस्वती शर्मा हाल पनि हुनुहुन्छ। उहाँ टेलिभिजनमा जागिरे भनेपछि मलाई के रहर लाग्यो भने टेलिभिजनमा आजभोलिका कुरामा खेल्छु, कलाकार बन्छु, टकाटुकमा खेल्छु भन्ने मेरो कुनै उद्देश्य होइन। मेरो उद्देश्य म सिन्धुपाल्चोकबाट आएको, एउटा मेरो परिचय दिन्छु भने त्यतिखेर रोशन प्रताप राणा दाईको एउटा कार्यक्रम चल्थ्यो, मेरो गीत मेरो सन्देश भन्ने। त्यहाँ चाहिँ एउटा सन्देश दिने स्टुडियोमा गएर होइन, अनि म फलानु भन्ने अथवा कविता भन्ने के, मैले एउटा कविता ठिक पारेको थिएँ, त्यो भन्छु भनेर मैले एक दिन दिदीलाई, सरस्वती दिदीलाई भनेँ, दिदी मलाई एकदम त्यो टिभीमा देखिने रहर छ, मलाई भनिदिनु न भनेपछि दिदीले हुन्छ रोशन प्रताप राणा त मेरो साथी नै हो, उसको प्रोग्राम नै मैले एडिट गर्ने हो भने, एडिट भने के हो थाहा थिएन आफूलाई त्यतिखेर त, ल भनिदिउँला केही छैन, तिमी एकदम राम्रो पनि रहेछौ, पढ्दै पनि रहेछौ भन्नुभयो। ल भनी सक्यो, कुरा सिद्धियो। एक डेढ महिना उहाँ पसलमै आउनु भएन, कता जानुभयो, म आफ्नो काम गरिरहेको थिएँ। एक दिन उहाँ आएर ए जितु भाइ ल मैले रोशन प्रतापलाई भेट्दै भेटिनँ, सन्तोष पन्तलाई भनिदिएको छु, त्यो आजभोलिका कुरामा खेल्न जानु पर्सि आइतबार नेपाल टेलिभिजनमा गएर सन्तोष पन्तलाई भेटेर सरस्वतीले शर्माले पठाएको छ भन्नु है भनेर मलाई बिहिबारतिर भनिदिनु भयो उहाँले। अब त्यतिखेर सन्तोष दाईको कार्यक्रम आउँदाखेरि बाटै सुन्ने हुन्थ्यो, हस्पिटलमा बिरामीहरू पनि अहिले अगाडि नै जाँचेर डक्टरहरू गइसक्थे अरे होइन, आजभोलिका कुरा, हिजो आजको नि होइन। त्यतिखेरको सन्तोष दाईलाई देख्न भेट्न पाउने नै कुनै त्यो आधार थिएन। तर अब मलाई सन्तोष पन्तको कार्यक्रमै खेल्न भनिदिएको छु भने म बिहिबारबाट सुत्न छोडेँ, के होला कसो होला, बिहिबार भयो शुक्रबार भयो, अरू केही छैन होइन, म न मैले सपना देखिरहेको हो, कसलाई भन्नु, मोबाइल थिएन घरमा, कसलाई भन्नु कसलाई सुनाउनु यो कुरो भनेर बल्ल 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 शनिबारको दिन जाँदै जाँदैन जाँदै बल्ल बल्ल गयो, रात जाँदैन, राति निन्द्रा लाग्दैन, ती दाईहरूसँगै बस्थेँ म, खाना खाएँ। अनि बिहान मैले अनि अगाडि नै भनिसकेको थिएँ, दाई म जाऊ जाऊ तिमी जाऊ भाइ हुन्छ भनेर बिहानै तर काम चाहिँ सिद्ध्यौ नि भने बिहान हतार हतार गरेर नुहाइ धोएर भएको लुगा सुकानी धोएर म ठ्याक्कै 10 बजी नेपाल टेलिभिजन पुगेँ र सिंहदरबार मेरो दोस्रोचोटि म छिरेको थिएँ। पहिले केही कामले गएको थिएँ। अनि त्यहाँ गएपछि अनि सन्तोष दाई, पहिले त विजयगिरी दाई बिचरा बित्नुभयो, उहाँ भेटभयो। अनि त्यहाँबाट सन्तोष दाई आउनुभयो, 80 नम्बरको राजदूत मोटरसाइकलमा आउनुभएको मलाई अहिले पनि याद छ, गटङ टङ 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 आउनुभयो सन्तोष दाई, ठक्क मोटरसाइकलबाट झर्नुभयो, डाइरेक्ट आँखाबाट सन्तोष पन्तलाई देख्दा म नै छक्क परेँ कि अब को हुँ म, अब मैले त्यो कल्पनै गरेको होइन नि त, पर्दामा देखेको कि सन्तोष पन्त। अनि त्यहाँबाट अत्यधिक मात्रामा पपुलर, अब त्यस्तो गर अङ्कल नमस्ते भनी सुरु भयो।
अत्याधिक मात्रामा पपुलर।
अनि को भाइ के हो, कसलाई अङ्कल भने, के हो तिमी भने, मलाई सरस्वती शर्माले पठाउनु भएको नि, ए ल हो अङ्कल नभने है, ल उता बस अहिले भने हस् भने, त्यही नै हो मेरो सुरुवात।
हजुर, यो कुरा फेरि पनि लम्ब्याउला। It's really interesting. In conversation with a very multi talented personality over here, he is definitely Jitu Nepal. उहाँको जीवनका पानाहरू पल्टाइरहेका छौँ। कहीँ नजानु होला, सानो कमर्सियल ब्रेकको पालो। After the commercial break we'll be right back.
Welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा तपाईँ सुन्दै हुनुहुन्छ the opening page. हामी सेलिब्रिटीका जीवनका पानाहरू उजागर गर्ने गर्दछौँ। आज जीवनका पानाहरू उजागर गर्दैछौँ। हास्य कलाकार भनेको म रुचाउनुहुन्छ?
रुचाउँछु एकदम, मेरो परिचय नै हाँस्य कलाकारबाट छ।
So you don't feel offended?
म केही फिल गर्दिनँ किनभने मेरो पेसा हो यो।
धेरै लास्ट टाइम मैले I was checking यो फेसबुक पेज र तपाईँले चाहिँ एउटा इभेन्ट जुन चाहिँ भारतीय कलाकारको एउटा इभेन्ट कुमार सानुको चाहिँ तपाईँले क्लिप तपाईँले पोस्ट गर्नुभएको रहेछ।
कुमार सानु, हजुर
सो यसो हेर्दाखेरि चाहिँ त्यहाँ धेरै कमेन्टहरू चाहिँ आए।
हजुर,
जितु नेपाल जस्तो जुन चाहिँ राष्ट्रको सान त्यस्तो कलाकारले किन त्यसरी चाहिँ हुन्छ नि अलिकति डोमिनेटेड फिल हामीले गऱ्यौँ, तपाईँले चाहिँ हिन्दीमा बोल्ने अथवा हुन्छ नि उहाँको चाकरी धेरै गर्नुभयो भन्ने टाइपको चाहिँ कमेन्ट आएको छ।
आएको छ होला होला, हजुर।
तपाईँले चाहिँ पढ्नुभयो भएन, I don't know.
मैले सुरुमा त हेरेको थिएँ, पछि हेरेको थिइनँ।
हजुर हजुर हजुर, यस्तो खालको कमेन्ट आउँदाखेरि तपाईँलाई कस्तो फिल हुन्छ, के जवाफ दिउँ जस्तो लाग्छ, के हुन्छ?
होइन, अब बुझिएको छैन मलाई चाहिँ, म आफूलाई चाहिँ होइन, मैले त म एउटा कमेडियन, म अलिकति अब मैले रमाइलो गर्नका लागि गरेको हो। अब हिन्दी भाषा किन बोल्यो भन्नु भन्दाखेरि अब डेफिनेटली म फेरि ढाँट्दिनँ, म धेरै इङ्ग्लिसमा पोख्त पनि छैन, सिधै कुरा, नमिलेको इङ्ग्लिस बोल्नुभन्दा बरु मिलाएकै बोल्नुपर्ने।
हो,
र मैले थ्रु आउट हिन्दी बोलेको पनि होइन। र अहिले अब हामी हिन्दीलाई गाली गरेर हिन्दी बोल्यो भनेर किन गाली नगर भने अहिले हिन्दी बिना नै गाह्रो छ सारा संसार, होइन,
होइन, फेरि मल्टी ल्याङ्ग्वेज बोलेको पनि त राम्रो पनि त हो नि, होइन?
राम्रो पनि होला। र फेरि मैले त कमेडी पारामा कुमार सानुलाई सोधेको थिएँ, आपको एक लड्कीको देखा तो ऐसा लगा, नेपाल कैसा लगा भने, मतलब त्यो त मेरो कमेडी हो नि त, होइन।
हो, एक्ज्याक्टली।
अनि मैले आप सानु कैसे हो, इतनी ज़्यादा गाना गाते हैं आप, संगीत का बादशाह है सर, आप सानु कैसे हो गए, सानु त हम है भनेर भने मैले, होइन। उनलाई मन परेछ त्यो कुरा, त्यस कारणले त्यस्तो डोमिनेट गरे जस्तो मलाई लाग्दैन। मैले त्यति धेरै उहाँसँग कन्भर्सेसन गर्ने अवसर पनि पाइनँ, त्यति पछि गाउनतिर लागिहाल्नुभयो। र मलाई त लाग्छ म बरु अरू अरू इन्डियन कलाकारहरू आउँदाखेरि अरू ठुलो इभेन्टतिर चाहिँ त्यति बरु चासो दिँदैन। अस्तिको कुमार सानु नाइटमा चाहिँ मलाई त कुमार सानुले पछि बिचमा पनि बोलाउनु भयो, होइन। अनि त्यतिखेरै उहाँले मलाई बोलाएर दुईचोटि चुम्मा पनि गरिदिनु भयो, होइन।
हो।
अनि त्यहाँबाट उहाँले पहिले म उहाँको विषयमै नेताहरूले के भन्छन् भनेर जस्तो क्यारिकेचरमा चाहिँ उहाँको विषय राखिरहेको थिएँ मैले, सुनिराख्नु भएको छ भित्र। अनि त्यो कारणले गर्दाखेरि त्यस्तो होइन। अब तर अब त्यसमा पनि चासो त छ नि त दर्शकहरूलाई, राम्रो हो कमेन्ट गर्नु भने त नराम्रो होइन, म त्यसलाई मनन पनि गर्छु।
होइन, राम्रो कमेन्टहरू पनि रहेको छ। अब नेपाली भएपछि नेपालीले कस्तो खालको विदेशीलाई कसरी चाहिँ गर्दो रहेछ त, बिहेभ गर्दो रहेछ त, यहाँबाट चाहिँ सिक्न सकिन्छ भनेर चाहिँ धेरैले कमेन्ट पनि गर्नुभएको छ।
हो हजुर हजुर,
It's not like negative comments मात्रै छ भन्ने खालको होइन।
होइन केही छैन, त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ। दर्शकहरूको माया छ र कमेन्ट छ र नै हामी छौँ। भोलि कमेन्ट आउनु छोड्यो भने त सिद्धिहाल्यो नि।
एक्ज्याक्टली। ओके, सो सकारात्मक, हजुर, सकारात्मक हिसाबले लिन्छु।
अब ठिक छ, त्यसलाई म महसुस पनि गर्छु। अबका दिनमा हामीले त्यसलाई सुधार्न पर्ने कुराहरू छ भने सुधारौँला, केही छैन।
ओके, सो अघि नै चाहिँ स्ट्रगल भन्दा पनि इनिसियल फेजको कुरा गरिरहेका थियौँ होइन, इन्ट्रेस्टिङ कुरा तपाईँले भन्नुभएको थियो, त्यसलाई फेरि कन्टिन्यू गरौँ। अभिनय तपाईँले सुरुमा देखाउँदाखेरि चाहिँ कस्तो खालको रियाक्सन सन्तोषजीले चाहिँ पाउनुभयो?
उहाँ गाडीमा आएपछि त्यही विजय दाईकै भेनबाट चलाउँदै आएपछि हामी भिडभाडबाट बाढी पीडितलाई सहयोग गरौँ, बाढी पीडितलाई सहयोग गरौँ भन्दै, सायद यो बाढी पीडितकै बेला थियो, गएपछि अनि उहाँले चन्दा दिन्न, कति दिने तपाईँहरूलाई चन्दा, जहिले पनि चन्दा माग्छ तपाईँहरू, हामीलाई त तपाईँहरूले एकदम काम गर्न दिँदैन भनेपछि सेठजी तपाईँ यत्रो गाडी चढाइ हिँड्नुहुन्छ, जनतालाई सहयोग गर्नु पर्दैन भनी त्यस्तै त्यस्तै भिडभाडको डायलगमा ए सेठजी तपाईँले त सहयोग गर्नुपर्छ नि भन्ने एउटा चाहिँ मलाई दिएको नि होइन, अर्कै एकजनाले दिएको, कसलाई दिएको थियो, उहाँले गर्नु भने एक दुईचोटिमा एक्सन भन्यो गर्नै नसक्ने। अनि गरेपछि अनि क्यामराम्यान विजय उदय पाल्पाली हुनुहुन्थ्यो, अनि उहाँले ए सन्तोष कस्तो कस्तो मान्छे ल्याउँछ यार, पानी पर्न लागिसक्यो तिमीहरू यो केटाहरू गर्दै गर्दै यो फुचेल गर्छ यसलाई भन भन्नुभयो। हस् भने ल भन्छस् भने थियो, मैले भन्नु खोजेँ खर्र पानी आयो, रोक्यो, सुटिङै रोक्यो, फर्रै पानी परिहाल्यो, ल ल रोकौँ भने मलाई फाइदा के भयो भनेदेखि अब यो पानी रहेपछि मलाई दियो भने त मैले प्र्याक्टिस गरेर भन्नुपर्छ भनेर चाहिँ त्यतिखेर त डायरी बोक्ने चलन, सानो डायरी थियो मेरो, फोन नम्बर लेख्ने अनि टेलिफोन नम्बर लेख्ने, त्यसमा टिपेँ मैले त्यो डायलग सबै टिपेर कण्ठ पारी, कण्ठ चाहिँ पारी भनौँ न, अब भन भने नि भन्छु भन्ने गएको थिएँ, नभने पानी रहेसकेपछि ल फेरि के हो, ल यसैले फेरि बोल्छ नि यता हेरौँ, अनि भन भने अर्कालाई भनौँ ल भन्नुभयो, ल भन्छस् भनेपछि एक्सन भने अब मैले भन भने भनिदिएँ, सासै फेरिनँ। अनि अब के भयो कसो भयो के भयो थाहा छैन, ल ठिक भयो ठिक भयो ल ठिक ठिक ल भयो भयो भने ल भयो भने एकै टेकमा फेरि। त्यो मेरो पहिलो अभिनय थियो। पछि आउँदाखेरि टिभीमा हेर्छु त के नमिला के मिला जस्तो र यसो बोले गइहाल्यो क्या, फुत्तै आयो आयो भन्ने चाहिँ भयो।
त्यही नै मेरो त्यही हो, आफ्नो सिन चाहिँ त्यस्तै हुन्थ्यो।
आफ्नो सिन प्रायः त्यस्तै हुन्छ।
त्यो नै सोच्नु
सो तपाईँले चाहिँ आफ्नो ट्यालेन्ट पनि त्यति बेला नै डिस्कभर गर्नुभयो होला सायद।
होइन, त्यो त भएन, त्यो मैले केही थाहै नपाइकन भने।
कति बेला गर्नुभयो? अभिनय गर्न जान्छु भन्ने चाहिँ कहिले चाहिँ थाहा पाउनुभयो?
पछि ट्वाक्क टुक्क दिनेश दाईले ट्वाक्क टुक्क सुरु गरेपछि चाहिँ मैले आज भोलिका कुरामा त्यसपछि अर्को 3 भागमा मात्रै अभिनय गर्ने अवसर पाएँ। त्यसपछि ट्वाक्क टुक्क सुरु भयो, यता दिनेश दाईतिर आएँ। अनि त्यतिखेर अनि त्यसपछि ट्वाक्क टुक्कमा अञ्जली लामा दिदीहरूसँग चाहिँ कामहरू गर्ने होइन। अनि जस्तो अब च्यालेर भित्र जाने एउटा जोक मलाई याद छ, अञ्जली लामा दिदी चाहिँ भित्र कोठामा बसिरहनु भएको हुन्छ, म घरको काम गर्ने नोकर, अनि च्याट्ट च्यालेर जाँदाखेरि सुई सुई जान्छु कि, अनि तेरो ताल के हो, सिधै कोठामा आउने, कोठामा आउँदाखेरि ढकढक गरेर आउनु पर्दैन, नक गरेर आउनु पर्दैन भनेपछि त्यस्तो पर्दैन मालिक साहब, म पहिले नै ढोकाको पालबाट च्याएर हेर्छु अनि आउने गरेको छु भनेदेखि अँ गर्ने।
अँ भन्ने होइन। ओके, सो तपाईँलाई मन पराउनेहरू थुप्रो हुनुहुन्छ होइन, कस्तो खालको फिडब्याक्स तपाईँलाई दिनुहुन्छ मेसेजेसमा भेट्दाखेरि, के गर्नु कस्तो खालको हुन्छ?
मलाई एकदमै राम्रो प्रतिक्रिया दिनुहुन्छ। मेरो थोरै छन् होइन फ्यानहरू, तर एकदमै रियल फ्यानहरू हुनुहुन्छ र मलाई सल्लाह सुझाव नै दिनुहुन्छ। म होइन, अब मलाई जहाँसम्म लाग्छ त्यस्तो धेरै फ्यान फलोइङ मेरो यति यहाँ यति, अहिले त बढाउने के के लाइक दुनियाँ छ नि त, बुस्ट गर्ने भन्दो रहेछ नि त।
Are you sure थोरै हुनुहुन्छ? हजुर हजुर हो हो।
मैले देखेको म जीवनमा, मैले अघि हजुरलाई भने नि, मैले नजानेको कुरा, मैले नसक्ने कुरा म कहिले पनि लाइफमा सक्छु कहिले पनि भन्दिनँ। सेलिब्रेटी भन्छन्, फुल्छन्, म त्यो ढर्रामा पर्दिनँ। म आज बिहान पनि खाना बनाएर छोरीलाई ज्वरो आएर छोरीलाई स्कुल नगर, उसलाई खाना खुवाएर उ गरेर छोरालाई स्कुल पुर्याएर आएको छु होइन। अब आफ्नो परिवार छ, घर छ, म एउटा कलाकार भएँ, म सेलिब्रेटी भएँ, तर अब अरू सबै त मेरो आम परिवारै हो नि त। त्यस कारणले म रियालिटीमा विश्वास गर्छु। म कहिलेकाहीँ गाडी यताउता भयो भने बसमै पनि चढेर हिँडिदिन्छु। त्यसको अर्थ म धेरै सस्तो हुन खोजेको त होइन, तर म कसैलाई पनि ढाँट्न चाहन्न। नभएको चिजमा र अरूको चोरेर अरूलाई अरूको सिर्जना लिएर यहाँ मान्छेहरू अलिकति बढी फाइफुइ लाउँछन्, चल्दाखेरि छोइन सक्नुहुन्छन्, अनि फेरि सेलाएपछि फेरि तात्दै तात्दैनन्। त्यस कारण मलाई साथीहरूले अहिले मेरो भाइहरू अहिले आएका कमेडियन भाइहरूले पनि भन्छन्, दाइ तपाईँ त कस्तो हिजो पनि त्यस्तै, आज पनि त्यस्तै, भोलि पनि त्यस्तै, न केही घमण्ड छ न केही छ दाइ भन्छन्। त्यो नै मेरो सबैभन्दा ठुलो कुरा हो।
ओके, सो तपाईँले भनिहाल्नुभयो अब जेन्युन तपाईँको फ्यान्सहरू छन् भनेर। सो हामी मासमा गएका थियौँ तपाईँको बारेमा सोध्नुको लागि, उहाँले के प्रतिक्रिया दिनुभएको छ तपाईँको बारेमा। सो हाम्रो यस एक्ज्याक्टली म चाहिँ सुनाउँछु, हाम्रो सेगमेन्ट रहेको छ public view.
आहा सुन्नु न, क्या खुसी लाग्यो ल, एकदम एकदम एकदम
So let's find out what they have to say, त्यस पछाडि चाहिँ हामी कुरा गरौँ। Public view.
समय सान्दर्भिक र बहुत चाहिँ मार्मिक अभिनय गर्ने एउटा हास्य कलाकारको रूपमा देख्छु म। उहाँको एक्टिङ एकदम जीवन्त एक्टिङ, यो व्यङ्ग पनि अति मार्मिक रूपबाट दिने, तर हेर्दा चाहिँ रमाइलो, यथार्थमा उहाँको अभिनय धेरै राम्रो लाग्छ मलाई। एसएलसी पास थर्ड डिभिजनले उहाँले जिस्काउने, उहाँको एक्चुअली अध्ययन त अब के मलाई थाहा छैन, राम्रो लाग्छ उहाँको एक्टिङ। अब बरु धेरै भयो उहाँको चाहिँ हास्य व्यङ्गको चाहिँ कार्यक्रम देख्न नपाएको, फेरि उहाँले सुरुवात गर्नुभयो भने हामी जस्ता चाहिँ श्रोता दर्शकलाई धेरै राम्रो र अति आनन्दमय हुन्थ्यो होला।
नमस्कार, म कमल सुब्बा। जितु नेपाल दाई मैले पहिलेदेखि नै उहाँलाई चिन्छु। उहाँको दमन रूपाखेतीको जोडीदेखि अहिलेसम्मको स्थितिसम्म धेरै कुराहरू उहाँको मलाई थाहा छ। उहाँ एउटा हास्य व्यङ्ग्यात्मक कलाकार मात्र नभएर एउटा विभिन्न किसिमको क्यारेक्टरमा उहाँले आफ्नो कला निर्वाह गर्न सक्नुहुन्छ। एउटा मलाई मनपर्ने नेपालको कलाकारमध्ये जितु नेपाल दाई मनपर्छ र उहाँको आगामी दिनमा यो जुन फिल्ड छ कलाकारको, यस फिल्डमा राम्रो गर्नुहोस्, अझ अझ प्रगति गर्नुहोस् भन्न चाहन्छु।
Alright, so that was a public view. कस्तो लाग्यो?
एकदम खुसी लाग्यो मलाई त। कस्तो सिरियस पनि भएँ मलाई त्यो पब्लिकहरूले जुन प्रकारले लिनुहुन्छ त्यो नै ऊर्जा हो क्या जीवनमा। म कहिलेकाहीँ कस्तो दुखी पनि हुन्छु कि कहिलेकाहीँ नराम्रो नराम्रो लाग्छ, घरमा टेन्सन के टेन्सन यता त्यता काम गर्दै गयो, आफूले राम्रो गर्न खोजिरहेको हुन्छ, नराम्रो हुन्छ, अनि बोर पनि लाग्छ कहिलेकाहीँ, किन यस्तो भएको होला जस्तो लाग्छ। अनि फेरि मन बुझाउने बाटो चाहिँ मेरो दर्शक पनि त हुनुहुन्छ नि, मलाई भोलि केही पऱ्यो भने त मलाई दर्शकले पनि साथ दिनुहुन्छ जस्तो लाग्छ मलाई। त्यस कारण खुसी लाग्छ मलाई प्रतिक्रिया आउँदाखेरि जितु नेपाललाई चिन्छु, जितु नेपालको कमेडी मनपर्छ भन्ने जुन पछिल्लो दाइले भन्नुभएको छ, धेरै धेरै धन्यवाद। अनि कमल भाइले पनि एकदमै राम्रो शुभकामना दिनुभएछ। अरू सबैलाई धन्यवाद।
हजुर, उहाँले चाहिँ भन्नुभएको थियो मुन्द्रे भनेर, मुन्द्रेले चाहिँ तपाईँको आइडेन्टिटी झन् बुस्ट गरेको हो, अवश्य पनि तपाईँले पनि फिल गर्नुहुन्छ, सबैले फिल गर्नुहुन्छ।
हजुर हजुर
सो टेलिभिजनले चाहिँ एकदमै भाइटल रोल प्ले गरेको छ तपाईँको करियरमा, त्यो नकार्न सकिँदैन होइन।
हजुर।
सो तपाईँले यो सिरियल फेरि गर्ने चाहिँ सोच किन आएन? तपाईँको मुन्द्रे यो क्यारेक्टरले चाहिँ सबैको मन जित्न सफल भएको छ।
मैले गर्न खोजिरहेको छु, अहिले पनि म तयार छु, तर नेपाल टेलिभिजनले आवश्यकतै ठानिरहेको छैन।
हो।
र विशेष गरी हाम्रो एजेन्सी जसलाई हामीले कार्यक्रम बनाएर दिन्छौँ, एजेन्सीले व्यापार गरेर अनि टेलिभिजनलाई दिन्छ, उहाँहरू बिचको कुरा नमिलेको र एजेन्सीले पनि हामीलाई आधिकारिक रूपमा बना भनेर हाम्रो पारिश्रमिकमा पनि अलिकति नदिएको कारणले गर्दाखेरि हामीले नबनाएको। मलाई यो फिल भइरहेको छ, म जुन चिजले आज यो संसारमा छु, यो कलाकारितामा छु, जसले मलाई जितु नेपालभन्दा मुन्द्रे भएर चिनिनु भएको थियो, मैले कति गर्न सक्थेँ, तर अब देशको दुर्भाग्य, अब हाम्रो दुर्भाग्य, यही बिचमा भूकम्प गयो, यही बिचमा नाकाबन्दी भयो, अलिकति व्यापारिक हिसाबले पनि सिरियल गर्न सकिएन। अनि कस्तो भने नेपाल टेलिभिजनको समय पनि अस्वस्थ प्रतिस्पर्धामा टेन्डरमा गइयो, महँगो तिर्ने भनेर लिइयो समय, तर त्यति तिर्न नसक्ने अवस्था पनि आयो। र यो कारणले गर्दाखेरि हो। र कसैले पनि मैले एउटा पत्रिकामा साप्ताहिकमा पनि भनेको छु यो कुरा, कुनै पनि टेलिभिजनले यस्तो हास्य कार्यक्रम रहिरहनुपर्छ, आइरहनुपर्छ भन्ने नै सोचेनन्। जिरे खोर्सानी आउनुपर्छ, तितो सत्य आउनुपर्छ, जितु नेपालकै आउनुपर्छ भन्ने। मैले टेलिभिजनमा पनि मेरो नल्याउनुहोस्, तर मेरो भन्दा राम्रो कार्यक्रम त ल्याउनुहोस्, एटलिस्ट पब्लिकलाई हेर्नुहोस् न, दर्शकलाई भन्यो। तर हाम्रो टेलिभिजनहरू कहाँ चुनाव भएको छ, म त छक्क पर्छु, लाइभ दिइरहेको हुन्छन्, अनि चुनाव मत काउन्ट भइरहेको हुन्छ चुनावको भोट चाहिँ, अनि ए 37 मतले अगाडि हुनुहुन्छ, अहिले भर्खरै गनेर उहाँले 13 मत प्राप्त गर्नुभएको छ, त्यो लाइभ दिएर बसिरहेको हुन्छ। तर एकदमै यो ठुलो नोक्सान भइरहेको छ हामी सबैलाई।
र अर्को स्टेरियोटाइप सोचाइ चाहिँ, मेन्टालिटी चाहिँ कस्तो छ भनेदेखि न्युजले मात्रै चलेको हो, एन्टरटेनमेन्टले चलेको होइन भन्ने पनि मान्यता रहेको छ।
हो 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 हो।
That's totally wrong.
अहिले हेर्नु न, हाम्रो हो नि, एकदम सही कुरा गर्नुभएको छ, हो नि। जस्तो अहिले 13-14वटा च्यानल हाम्रै नेपालमा छन्, तिनले राम्रो होस् नराम्रो होस् जे होस्, कमेडी अथवा सिरियल, जस्तो ल कमेडी त अलिअलि आउँछ, तैपनि अहिले पारिवारिक सिरियल खोइ त हाम्रो होइन। पहिले मुक्ति आउँथ्यो, परिचय आउँथ्यो, कस्तो वंशहरू भन्ने कस्ता राम्रो राम्रो टेलिफिल्महरू आउँथ्यो, हेर्थे नि दर्शकहरूले। त्यही टेलिफिल्ममै आज कति स्टार भएका छन्, तर त्यो सबै नै बन्द गरिदियो, खालि न्युज। तपाईँको न्युज के रहेछ भने जत्रो क्यामेराले खिचिनु नि, क्यामेरा मोबाइलले खिच्दै पनि नि, हलले पनि हुने, मेकअप गर्न नपर्ने, अब त्यस्तो रहेछ नि त। त्यसले गर्दा अब कसैले पनि प्राथमिकता दिएको पाइँदैन। म चाहिँ मेरो नआओस्, मेरोभन्दा राम्रो आओस् होइन, मेरो जस्तै आओस्, अर्को जस्तै आओस्, किनभने एटलिस्ट नेपाली दर्शकहरूले नेपालका कार्यक्रमहरू हेर्न पाउन्, टेलिभिजनहरू हेरुन्। अहिले त बिस्तारै सबै नै हराइसक्यो। मलाई
So moral of the story, तपाईँले अब सानो पर्दामा हामीले तपाईँको अभिनय देख्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ अवश्य पनि। म आजै अहिले यस कुराकानी गर्दा गर्दै यसपछि म सुटिङकै लागि एउटा ठाउँ हेर्न जाँदैछु। म जिरे खोर्सानी, तर अलिकति फरक खालको, म त्यो पहिलेकै जस्तो चाहिँ गर्दिनँ, किनभने मसँग टिम पनि छैन, मेरो टिमले अर्को बनाइ नै सको। केही त्यो टिमका दाईहरूलाई लिएर चाहिँ म अलिकति एउटा अलिक फरक खालको कार्यक्रम गर्छु म अवश्य पनि, किन मलाई जन्मेकै यहाँबाट हो।
यो विषयमा चाहिँ अलिकति मलाई कानमा आइपुगेको छ यो विषयमा अलिअलि। So we gonna talk about that as well, तर सानो कमर्सियल ब्रेक पछाडि है।
हस् हस् हस्
सो सानो कमर्सियल ब्रेकको पालो भएको छ। ब्रेक पछाडि इन्ट्रेस्टिङ स्टफ त छँदैछ, हामीले कुराकानी गरिरहेका छौँ। अत्याधिक मात्रामा चर्चित कलाकार, हास्य कलाकार जितु नेपाल हामीसँग हुनुहुन्छ। कहीँ नजानु होला, अहिले पनि सानो। हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेकपछि। कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा हामी 6 बजीसम्म रहन्छौँ र कार्यक्रममा आज हामीसँग हुनुहुन्छ एकदमै ट्यालेन्टेड हास्य कलाकार जितु नेपाल। कार्यक्रमको बारेमा हामीले कुरा गरिरहेका थियौँ, अब you be coming up with one show भनेर, सो सानो पर्दामा हामी देख्न सक्छौँ।
हजुर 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 हो हो
त्यो चाहिँ अघि नै मैले भनेको थिएँ, अलिकति झस्सो झुस्सो मैले सुनेको थिएँ होइन।
हजुर हो
सो तपाईँले सोलो, एज अ सोलो पर्फर्मरको रूपमा तपाईँ आउँदै हुनुहुन्छ विथ अ क्रु अभियसली, तर तपाईँले चाहिँ as a host, as a त्यो टक सो टाइपको हो,
हजुर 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 हजुर। होइन, मैले सिधै भन्दाखेरि अहिले भारतीय च्यानलबाट आइरहेको छ, कपिल शर्मा छ, अब जस्तो गरे पनि त्यस्तै हुन्छ नि, त्यो गर्ने भनेर मैले त्यस्तै प्रकारको भनौँ न, त्यही त नभनौँ, अब त्यो इन्टरेक्टिभ त्यस्तै गरौँ भनेर मैले त्यो सोचेको थिएँ।
तर इन्टरेक्टिभ चाहिँ
तर प्रविधि पनि रहेनछ, त्यो प्रकारको स्टुडियो पनि रहेनछ र त्यो प्रकारको प्रोग्राम गर्न हामी सक्छौँ जस्तो लागेन। खालि म मात्रै एउटा सफल भएर हुँदैन, त्यसमा बजेट पनि नभएको एउटा होइन।
रिसोर्सेस नभएर कि बजेट नभएर?
अर्को कुरा त्यसरी लाइभ खिच्न क्यामेराहरू पनि अपुग हुने, त्यो अनलाइन एडिट गर्न गाह्रो, लाइटिङ त्यो सबै धेरै नै गाह्रो रहेछ। यो धेरैले म बाहेक अरूले पनि सुरु गर्न खोज्नु भएको हो, तर सकिएन र मलाई पनि त्यसमा चाहिँ त्यति सफल होला जस्तो लागेन, तर गर्नु त पर्यो भनेर मैले अहिले चाहिँ अलिक फरक खालको म सहित केही मेरा फ्यामिली मेम्बरसहित विथ गेस्ट सहितको एउटा फ्यामिली प्रोग्राम, मनोरञ्जनात्मक कार्यक्रम, त्यो चाहिँ कस्तो हुन्छ हेरौँ। अब अलिकति नयाँ लाग्यो भने राम्रो हो। अब म त फेरि ढाँट्दिनँ, म सकिनँ भने सकिनँ भनेर बन्द गर्छु होइन।
हजुर।
अब ट्राई गरौँ, अब गर्ने यहीँ हो, यही दर्शकहरूलाई हँसाउने हो, हँसाउने माध्यम फरक हुन्छ, चलाउँछ मुन्द्रेले नै होइन, तर अब मुन्द्रे अब फरक रूपमा आउँछ।
ओके, सो क्यारेक्टर भनेको मुन्द्रे चाहिँ आउँछन्।
मुन्द्रे चाहिँ मुन्द्रे नै हो होइन।
ओके।
अब मुन्द्रेले कार्यक्रम चलाउँदा के के बिग्रन्छ, अब यी बोल्न नजान्ने कुराहरू होला नि होइन।
ओ वाउ, भनेपछि जितु नेपाल होइन कि मुन्द्रेले चाहिँ चलाउने त्यो शैलीमा चाहिँ तपाईँले चलाउनुहुन्छ।
हजुर हजुर, मुन्द्रेको सो हुन्छ त्यो।
ओके, that's definitely एकदमै राम्रो हुन्छ होला।
हजुर हजुर, अब हेरौँ हेरौँ के हुन्छ।
सो अब सबै डोजको कुरा गर्नु पर्दाखेरि अब महजोडी भन्ने जस्तै अब किरा भन्ने होइन, हजुर हजुर भने जस्तै तपाईँको पनि थियो र थियो भन्ने यो समय किन सृजना भयो?
दीपक दिपा थियो। सबै मान्छेलाई अनुहार फरक गरे जस्तै दिमाग फरक गरेका छन् भगवान्ले, एउटै दिमाग कसैलाई नै हालेको छैन।
हजुर।
मलाई कुनै चिज राम्रो लाग्छ, उसलाई नराम्रो लाग्छ। हाम्रो दमनजीको र मेरो दिमाग टोटल फरक भयो। दिमाग एउटै नभइसकेपछि हुन्छ, एउटै त टोटल श्रीमान श्रीमती बिचमा नि हुँदैन, बाउ छोराको बिचमा नि हुँदैन, तर केही कुरा त मिल्नुपर्छ। तर उसको र मेरो सोचाइ, उसको र मेरो गराइमा अलिकति फरक भयो, अनि हामी सरसल्लाहले छुटेका हौँ।
लास्ट टाइम चाहिँ मैले दमनजीसँग चाहिँ कुराकानी भएको थियो। उहाँले चाहिँ अब अहिले चाहिँ हाम्रो सबै कुराहरू सर्ट आउट भइसकेको छ, वर्किङ टुगेदर, गाई जात्रामा हामीले काम गर्दैछौँ, तर गाई जात्रामा पनि छुटेको थियो क्यारे।
छुट्यो, हामी 10 वर्ष छुट्यो।
हजुर, हो हो,
10 वर्षपछि मैले पोहोरसँगै गरेँ, पोहोरसँगै गर्दा रमाइलो पनि भयो एकदमै।
हजुर। सो केही मनमुटावले चाहिँ होइन, म्युचुअल अन्डरस्ट्यान्डिङमा।
त्यस्तो होइन, त्यस्तो होइन। दुईजना सरसल्लाहले साथी हौँ, दुःखको साथी हौँ, म त भन्छु यो नाइट बसका साथीहरू। दमन लिएर मैले जति नाइट बस सायद कुनै कलाकारले चढाएको छैन होला, त्यति चढ्थ्यौँ हामी पहिले।
हजुर।
त्यस्तो बेलाको साथी अहिले प्लेन चढ्ने बेला छुट्यो भन्छु, फिल चाहिँ हुन्छ। तथापि उसले पनि काम गरिराखेको छ।
हजुर। ओके, सो हामीसँग तपाईँको लागि एउटा सरप्राइज रहेको छ।
आहा
धेरै वर्षदेखि सहकार्य गर्नुभएको एउटा very close friend of yours, हामीले तपाईँको बारेमा उहाँसँग सोधेका थियौँ।
आहा, लौ न,
सो के भन्नुभएको छ हामी सुनौँ, त्यस पश्चात चाहिँ we gonna talk about more है त।
एकदम एकदम सुन। ओके ओके, हस् हस्।
सरप्राइज।
जितु नेपाल भाइसँग मैले विगत झन्डै 20-25 वर्षदेखि सहयात्रा गर्दै आएको छु। हुन त त्यो बेलामा कतिपय टेलिफिल्महरूमा कार्यक्रमहरूमा हामी सँगै पर्दै आयौँ, कतिमा छुट्दै आयौँ होला, तर विगत 12 वर्षसम्म चाहिँ हामीले जिरे खुर्सानीमा सँगै सहकार्य भएर कार्यक्रम गर्दै आयौँ। उसको अब स्वभावको बारेमा कुरा गर्दा चाहिँ मान्छे एकदम सरल स्वभावको, मिलनसार, जोसँग पनि छिट्टै घोलमिल हुन सक्ने, आफूभन्दा माथिकोलाई इज्जत गर्न सक्ने, आफूभन्दा तलकोलाई माया गर्न सक्ने क्षमता भएको मान्छे हो। ट्यालेन्ट पनि छ मान्छे, सोलो अभिनयमा धेरै राम्रो ख्याति कमाएको मान्छे हो, किनकि स्टेजमा उक्लिसकेपछि दर्शकहरूलाई मनोरञ्जन गराएर मात्रै ओर्लिने मान्छे हो। उसको चिन्तनमै दर्शकलाई कसरी हँसाउने, कसरी मनोरञ्जन दिलाउने भन्ने हुन्छ, त्यति सिरियस मान्छे हो। र एक्टिङ पनि त्यत्तिकै पर्फेक्ट एक्टिङ गर्ने मान्छे हो, किनकि उसको मैले विगत यो ठुलो फिल्ममा पनि सँगसँगै काम गर्दाखेरि 6 काम 6, वडा नम्बर 6, छक्का पन्जा, छक्का पन्जा 2, यो सबैमा हेर्दै आएको छु। सबैमा उसले एकदमै राम्रो एक्टिङ गर्दै आएको छ। एक्टिङमा नि पहिलाको भन्दा धेरै राम्रो हुँदै आएको छ। कुनै चिजमा पनि अप्ठ्यारो नमान्ने, अल्छी नमान्ने, मेहनतै गर्न खोज्ने, कुदी नै रहन खोज्ने त्यो स्वभावको मान्छे हो। र उसको एउटा नेगेटिभ पोइन्ट भने चाहिँ अलिकति हडबडाउँछ, कुनै पनि कुरा सोचेर बुझेर गर्दैन, जे कुरा पनि तुरुन्तै डिसिजन गरौँ भन्ने खालको हो। एकदम आत्तिने बानी छ उसको र ऊ झगडा गर्न मन पराउँदैन, बरु आफै हार्छ, रुन्छ, त्यो किसिमको स्वभावको मान्छे हो। र हामीले पनि सहकार्य गर्दाखेरि जिरे खुर्सानीमा यत्रो समय काम गर्दाखेरि मान्छेको कति खटपटहरू भइरहन्छ, तर हाम्रो चाहिँ 11-12 वर्षसम्म जिरे खुर्सानीमा सँगै काम गर्दा पनि खटपट भएन। अहिले मान्छेले धेरैले प्रश्न गरिरहनुहुन्छ ब्रेक फेलमा चाहिँ उहाँ किन हुनुहुन्न, जिरे खुर्सानीमा चाहिँ हुनुहुन्छ भनेर। वास्तवमा जितु भाइले सिङ्गल कपिल शर्माको जस्तो प्रोग्राम गर्ने भनेर उहाँले स्टेज बनाएर तयारी गरिसक्नु भएको थियो। उहाँ त्यतापट्टि लाग्नु भएपछि यतापट्टि मैले चाहिँ ब्रेक फेल भन्ने टेलिफिल्म ल्याएर गरेको हो। त्यो पनि हामीले सल्लाहमै गरेका थियौँ, किनकि दुईजनै डाइरेक्सन गर्न सक्ने क्षमता भएको र दुईजनै एक्टिङ गर्न सक्ने क्षमता भएको र दुईजनै लेख्ने क्षमता भएको मान्छे एउटै कार्यक्रममा किन इन्भल्भ हुने, छुट्टा छुट्टै कार्यक्रम किन नगर्ने त भन्ने किसिमको हाम्रो भावनाले गर्दाखेरि यहाँ अहिले ब्रेक फेलमा ऊ नपरेको हो। किनकि ब्रेक फेलमा अझै पनि उसलाई ठाउँ खाली छ। उसले इन्ट्रेस्ट लिएर होइन दाइ मैले सिङ्गल नगर्ने भएँ, म अब यसैमा गर्छु भनेर भन्यो भने उसैको पनि प्रोग्राम हो त्यो। किनकि जम्मै हामी जिरे खुर्सानीकै युनिट छौँ, हामी सधैँ मिलेरै अगाडि बढिरहेछौँ। जनमानसमा कुनै भ्रम नपरोस्। ब्रेक फेलमा नदेख्दाखेरि जुन किसिमका भनाइहरू आइरहेछन् त्यो भनाइ कदापि होइन। अरू त के भन्नु, सबै चिज राम्रो छ उसको।
Alright, so that was a surprise call for you. भनेपछि शिवहरिजीको कुरा र तपाईँको कुरा त फरक पर्यो नि त।
त्यही त ममा त्यही मात्र उ छ, मनमा म कुरा राख्न सक्दिनँ। अब शिवहरि दाईको मनमा के छ थाहा छैन, बाहिर चाहिँ यस्तो राम्रो बोल्नुहुन्छ, सुटुक्क ब्रेक फेल बनाउँदाखेरि मलाई पनि दुःख लागेको छ। तथापि म दाई हो, म शिवहरि दाईलाई चाहिँ एकदमै आदर गर्छु।
तर उहाँले चाहिँ सुटुक्क होइन कुरा थियो, तपाईँको आफ्नो सोको तयारीमा हुनुहुन्थ्यो, त्यही क्रममा चाहिँ मैले यो गरेको हो भनेर चाहिँ उहाँले भन्नुभयो।
सल्लाहले भन्नुभयो दाइले, सल्लाहले होइन, सल्लाह मलाई थाहै थिएन।
हजुर।
इभन राजाराम दाईलाई पनि एउटा अर्कै सिरियल गर्नु थियो भनेर गरेको भनेर भन्नुभएको थियो। अनि त्यस कारण त्यो जति दाइले यति राम्रो तारिफ गर्नुभयो, दाइप्रति आभारी छु, एकदम खुसी लाग्यो। तर अब ब्रेक फेल बनाउने बेलामा चाहिँ सल्लाह भएको होइन र त्यतिखेर म गर्ने हल्ला थियो तर गर्ने नै स्थितिमा चाहिँ थिइनँ। यो जिरे खुर्सानी के भयो जितु, जिरे खुर्सानीलाई के गर्ने, कसरी स्टप गर्ने, यो बन्दै भएको, यो मरेकै हो, यो अर्को दाह संस्कारै गर्ने कि यो फेरि यसमा भेन्टिलेटरमै राखिरहने, के गर्ने त भने यो जिरे खुर्सानी अहिले पनि हामीले बन्द भएको भने होइन नि त, यो त रोकिरहेको छ भन्ने कुरा पनि सोच्नु भएन। दाइले पनि अब दाइ मलाई आवेशमा आउँछ भन्छ, अलिकति आवेशमा आएको जस्तो लाग्छ। तथापि खैर केही छैन, अब आफ्नो कामको कुरा हो, सधैँ सँगै कोही पनि हुँदैन।
उहाँले भन्नुभयो नराम्रो पक्षमा चाहिँ तपाईँ बरु हार्नुहुन्छ, रुनुहुन्छ, तर झगडा गर्न जानुहुन्न भनेर भन्नुहुन्छ। यो सत्य हो कि होइन? पहिला सत्य हो।
एकदमै सत्य हो।
तपाईँलाई आफूलाई हानि त धेरै पटक हुन्छ नि त होइन? त्यति बेला I have to speak up भन्ने खालको त हुन्छ होला नि।
हानि भएको छ मलाई यस्तो हानि भएको छ। म मेरो जीवनमा पछि मैले कुनै किताब लेखेँ, कसैलाई कसले पढ्न न मैले पढाउँला होइन, तर मलाई यस्तो लाग्छ नि म जिन्दगीमा वास्तवमा म कहिलेकाहीँ यस्तो फेडअप हुन्छु, भगवान्लाई पनि सम्झन्छु कि भगवान् सबै राम्रा मान्छेलाई तिमीले राम्रो गर्दा रहन्छौ जस्तो लाग्छ। मैले लाइफमा आजसम्म मेरो मनले कहिले पनि नराम्रो गर्दिनँ कसैलाई पनि, तर मलाई ठक्कर परिरहन्छ। मेरो मिस्टेक के छ भने म रिस उठेपछि भनिहाल्छु, त्यो कुरा मेरो भुइँमा झर्न नपाउँदै अर्को लगाइदिइहाल्छ अर्कालाई, ए जितेले तँलाई त यसो भनिरहेको छ भने ल जितो कुरा काट्यो भन्ने सबभन्दा ठुलो कुरा त्यो। मैले भने मैले कसैलाई खाल्टामा हाल्नु छ भने म भनेरै हाल्छु लगेर, त्यो खाल्टो भनेको छु साला यहाँबाट अँगालो हालेर लगेर त्यहाँ हाल्छु भन्छु मैले। तर यहाँ चाहिँ के रहेछ भने त्यो खाल्टा हाल्नु छ भने सबभन्दा पहिले यहाँ खानासाना खाएर के छ साथी यार त मेरो जीवनको यस्तो होस् भन्ने उहाँले यसो घुम्न जाउँ न बाबु आइज भन्दै अनि गफ गर्दै लगेर मै खाँदै लगेर हाल्न पर्ने रहेछ।
पोलिटिकली करेक्ट हुनु पर्यो।
त्यसकारण त्यो र म देखाएको कुरा मैले अहिले म ढाँट्दिनँ, देखाएको कुरा किन मेरो कमी कमजोरी गल्ती पनि हुनसक्छ, तर अरूले चाहिँ मलाई त्यति बुझ्न सक्छन् जस्तै मलाई लाग्दैन कि। अनि परिबन्ध मलाई पर्छ। अहिले त मलाई त 7.5 दशा लागेको छैन, म त देखाउनु पनि जान लागिरहेको छु। यो जता पनि घुमेर ऊ पर्छ। कतिसम्म भने कार्यक्रम पनि फुर्सद हुन्छ, कार्यक्रम केही आउँदैन, घरैमा रेस्ट गरिरहेको हुन्छ, आउँछ एकैचोटि दुइटा आउँछ, अथवा एउटा कार्यक्रम गर्नु पऱ्यो भने त्यही बेला घरको केही काम पर्छ अथवा के हुन्छ अथवा घरमा कोही बिरामी हुन्छ, केही न केही त्यहाँ तनाव आइहाल्छ क्या। अनि केही कुरा भनेकै छैन तर त्यसले भन्यो भन्ने खालको आरोपहरू पनि लाग्ने गर्दछ। त्यो अनि त्यो समय पनि कहिलेकाहीँ समयले नि साथ नदिएको हो कि जस्तो मलाई लाग्छ।
किनभने तपाईँ आउटस्पोकन भएर पनि होला सायद अरूले चाहिँ फाइदा लिने।
अनि तथापि मैले कहाँनिर मलाई चित्त बुझाउँछु भने अहिले केमा म चाहिँ कन्फिडेन्स छु र म यस्तो हल्लातिर लाग्दिनँ भने मैले कसैलाई नराम्रो गरेको छैन, मेरो कारणले कसैलाई पनि भित्री उसको जीवनमा असर पर्ने काम मैले कसैलाई गरेको छैन, करियरमा असर पर्ने गरी उसको मन रुवाएको छैन। त्यस कारण यस्तो जब चल्दै गर्छ हुँदै गर्छ भनेर भन्छ।
Okay. Well said. In conversation with a very talented personality over here, Jitu Nepal. कार्यक्रम सुन्दै गर्नुहोला। अहिले सानो कमर्सियल ब्रेकको पालो भएको छ। On the other side of commercial break, you know it very well, we do have very interesting segment coming up. Stay tuned. हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेकपछि। That was the last commercial break for this very show. We won't be having any more breaks now किनभने टाइम पनि छैन। तपाईँले चाहिँ अब बिग स्क्रिनमा तपाईँले 3वटा मुभी गरिसक्नु भएको छ आफ्नै प्रडक्सनको, होइन?
हजुर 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 हजुर, 6 1 6 वटा नम्बर 6, अनि अहिले फेरि छक्का पन्जा, अनि अब छक्का पन्जा 2।
2। सो कस्तो हुँदो रहेछ आफ्नै प्रडक्सनमा आफ्नै क्रु, एकदमै फेमिलियर फेसेस, धेरै वर्षदेखि सहकार्य गरिराख्नु भएको काम गर्दाखेरि?
यो एकदमै राम्रो अनुभव छ, साह्रै खुसी पनि छु र यसको श्रेय चाहिँ हाम्रो दिपक राज गिरीजीलाई जान्छ। म जोडी दमनको तर अत्यन्त नजिक दिपकजीसँग पहिलेदेखि नै हाम्रो चाहिँ दिपकजीको र मेरो चाहिँ एउटा एक प्रकारको ट्युनिङ चाहिँ मिलिहाल्छ। अनि बिचबिचमा कहिलेकाहीँ खटपट पनि पर्छ फेरि, अनि दिपकजी नै बरु अनि फेरि ए गुरु कहाँ भन्छ, फोन गर्छ, हामी गुरु गुरु भन्छौँ, त्यो प्रकारको थियो। अनि उहाँले नै हामी पर्दामा त सफल भयौँ, स्टेजमा पनि सफल छौँ, गायत्रा गऱ्यौँ, तितै जिरे मेरी बासे भनेर हामीले तितै जिरेबाट स्टार्ट गऱ्यौँ। अब एउटा फिल्म बनाउने गुरु भन्नुभयो, ल अन्त तपाईँ सुरुवात गर्नु, लेख्नमा उहाँ ट्यालेन्ट, अनि उहाँले नै एउटा 6 1 6 को परिकल्पना गर्नुभयो। त्यसमा हामी निर्माता बनेनौँ, वास्तव भन्यो भने के हुन्छ के हुन्छ, पैसा नि थिएन मसँग, लगाउँ लगाउँ भन्नुहुन्थ्यो, चल्दैन होला भन्ठान्यो, त्यत्तिकै लागेन, त्यो पनि राम्रै भयो। अनि वडा नम्बर 6 मा आएपछि चाहिँ अनि होइन निर्माता बन्नुपर्छ सबै साथीहरू भनेपछि अनि त्यसमा अलिअलि हामीले सेयर पनि लगायौँ अनि छक्का पन्जामा राम्रै सेयर पनि लगायौँ र हामी एउटा निर्माता पनि र कलाकार पनि भयौँ। र तथापि त्योभन्दा अगाडि पनि मैले धेरैवटा फिल्ममा त अभिनय गरेको, तर यसमा गर्दा चाहिँ यो चाहिँ आफ्नै युनिट होइन, अब साथीभाइ छलफलै गरेर यसो गरौँ उसो गरौँ भनेर गर्न पाइने र पोस्टर बन्दा पनि आफ्नै फोटो होइन, हाम्रै नै ऊ त्यो जितुकै हुने, दिपकको हुने, केदारको हुने, सबैको, दिपा दिदीको, त्यस कारणले गर्दाखेरि आफ्नै एउटा युनिटबाट गर्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ। पहिले पहिले फिल्म खेल्यो, लामो रोल त हुन्छ है, अनि एडिटिङ गरिदिँदो रहेछन्, डबिङमा गयो त्यो बोलेको डायलग के पनि छैन, अनि पोस्टर बन्छ छँदै छैन होइन, हामी त कता हराउँथ्यौँ कता हराउँथ्यौँ। तर अब अहिले चाहिँ पोस्टर हाम्रै बन्छ, हाम्रै नामरी चलचित्र बन्छ र प्रमुख पात्रहरू फलानु भन्छन्, अब हिरो नि भन्छन्, तर अब कोही कोही हिरो चाहिँ मलाई कहीँबाट जिन्दगीमा लाग्दै लागेन, अरूले भने सुन्छु आफू चाहिँ भन्दिनँ।
सो तपाईँलाई त अब बधाई दिनुपर्छ होइन, तपाईँको चलचित्रले चाहिँ 3वटा रेकर्ड ब्रेक गरिसकेको छ।
हजुर हजुर हजुर,
अब अहिले भर्खरै मात्रै 1 करोडले चाहिँ हेरिसकेका छन् त्यो चलचित्र युट्युबमा।
करोड, हजुर हजुर,
सो यो चलचित्र जुन नयाँ आउँदैछ छक्का पन्जा 2, त्यसले कस्तो खालको इतिहास रच्ने छ जस्तो लाग्छ? एक्सपेक्टेसन कस्तो छ?
खोइ के गर्छ के गर्छ, यो हामी एकदमै अहिले सिरियस छौँ यो विषयमा। दिपकजी त बिचरा राति सुत्दै सुत्दैन, 11 बजीतिर नि फोन गरेर सुर्ती हराउँदो रहेछ, अनि फोन गरेर कहाँ रहेछ सुर्ती, गाडीमा हुन्थ्यो कि भएको भनौँ न, त्यो एउटा तनावको भन्न खोजेको, फेरि अन्यथा नभन्नु होला। दिपादी हामी सबै त्यही छलफल गर्छौँ, हामीलाई ठुलो जिम्मेवारी छ। यदि छक्का पन्जा पहिलो त्यति धेरै हिट भएको थिएन भने बरु जिम्मेवारी त्यति हुँदैन थियो। अब अहिले चाहिँ मान्छेको दर्शकको चाहना एकदमै हाई छ कि, त्यस कारणले एकदमै अब राम्रो बनाउने प्रयासमा छौँ। तथापि सबैले जीवनमा त सबै राम्रै काम गर्ने प्रयास गरेका हुन्छ होइन।
एक्ज्याक्टली।
हरेक फिल्म तुलसी घिमिरे दाइले दर्पण छाया बनाउँछु भनिरहेका हुन्छन्, जस्तो रमेश सिपीले सोले बनाउनु भयो, त्यो सायद जिन्दगीमा उहाँले नि त अर्को सोले बनाउनु सक्नु भएन नि। त्यस कारण कुनै पनि काम आफूले भने जस्तै बन्छ भन्ने छैन। इभन हामी बच्चा पनि मैले यस्तो खालको छोरा पाउँछु भनेर सोचेको छ भने नि त्यस्तो नजन्मिन सक्छ।
अब भने चाहिँ हामी एउटा लास्ट सेगमेन्टमा जानेछौँ है।
आहा हुन्छ, यति धेरै सेक्समेन्स भएको कार्यक्रममा पहिलोचोटि म आएको हुँ, मलाई यति खुसी लागिरहेछ।
हजुर, इन्जोय गरेर राख्नु भएको छ नि।
हजुर हजुर एकदम
सो हाम्रो सेगमेन्टको नाम रहेको छ फास्ट एन्ड फ्युरियस। मैले सोधेको क्वेसनको आन्सर तपाईँले छिटो छिटो आन्सर धेरै नसोचेर।
सासै नफेरिकन दिनु पऱ्यो, डङ्की डङ,
सो हजुर, you ready?
फ्याट्टै फ्याट्टै दिइ नै हाल्छु, केही छैन, Ready एकदमै।
Fast and Furious.
Theatre, television, silver screen कुन चुज गर्नुहुन्छ?
Television,
One thing that change your life, एउटा यस्तो कुरा जसले तपाईँको जिन्दगी फेर्यो।
अभिनय नै हो।
Who is better actor or director, Deepak Raj Giri or Deepashree Niraula?
अब डाइरेक्टरको हिसाबले Deepashree,
So another question, put these actors according to your preferences. अब तपाईँको हिसाबले चाहिँ ऱ्याङ्क गर्नु पर्यो। Shivhari Paudel, Kedar Ghimire, Daman Rupakheti, Purna Thapa, Sitaram Kattel.
Shivhari Paudel, Kedar Ghimire, Sitaram Kattel, Daman Rupakheti, Purna Thapa.
Okay. So last question, 5 things that people doesn't know about you.
अत्यन्तै राम्रो कुक हो, मसँग सित्तीमिति कसैले कम्पिटिसन नगरे हुन्छ। मैले बनाएका अचार म घरमा पनि भन्ने गर्दछु, सायद यत्तिकै गोलभेडाको होस्, चाहे त्यो गुन्द्रुकको होस्, चाहे मासु पकाउने कुरा होस्, म नयाँ नयाँ एक्सपेरिमेन्टमा एकदमै कुकमा रमाउँछु।
के को अचार?
म राम्रो कुकिङ गर्छु, राम्रो भान्सेमा हुन्छु म आफूलाई, त्यो एउटा हो।
ओके।
त्यसपछि म बिहान बिहान ब्याडमिन्टन खेल्छु।
ओहो।
अनि त्यसपछि अरू थाहा नभएको कुरा त के हो र, म साह्रै पिन्चे छु, चाँडै नै रुन्छु। म यो अन्तर्वार्ताको यो तपाईँसँगको कुराकानीमा पनि दुईचोटि भावुक भइसकेँ।
हो, एकदमै भावुक। मैले देखिसकेको थिएँ।
म साह्रै नै दुःख लाग्छ मलाई, राम्रो गर्दाखेरि पनि नराम्रो हुँदाखेरि चाहिँ मलाई एकदम दुःख लाग्छ।
हजुर हजुर।
तथापि अनि मेरो छोरी 7 कक्षामा, छोरो 5 कक्षामा पढ्छ। मेरो श्रीमती काठमाडौँ महानगरपालिकामा जब गर्छ।
All right, so that's all about Fast and Furious. You played well. तर दिनको लागि गिफ्ट हामीसँग केही पनि छैन।
है नि, यो प्लेटफर्म तपाईँले यति ठुलो प्रोग्राम, यो यति चासोको प्रोग्राम र यति तयारीको साथको, किन म नि एउटा एफएममा प्रोग्राम गर्छु, तर यो प्रकारको तयारी, यो प्रकारको चाहिँ सबैलाई समेटेर होइन, पब्लिकको पनि मेरो नजिकको मान्छे, मेरो कुरा सबै राख्ने यति राम्रो प्रोग्राममा म छुटिराखेको थिएँ, यो अवसर दिनुभयो, एकदमै thank you very much.
धन्यवाद शिवाय।
मेरो लागि सबभन्दा ठुलो उपहार नै यही हो।
Thank you so much. र thank यूमा अब तपाईँले के स्पिच दिनुहुन्छ? तपाईँले अब कुनै पोलिटिसियन्स अथवा के हुन्छ नि मेडली टाइपको हुन्छ नि, फरक फरक किसिमले गीत गाएको छ।
अब सानो सानो चाहिँ कुरा किन गरिरहँ, ठुलैतिर जाउँ न, सम्माननीय प्रधानमन्त्रीज्यूतिर जाउँ।
हजुर।
प्रधानमन्त्रीज्यूले उता चाहिँ मुङलिन गएर चाहिँ निर्देशन दिनुभएको छ, त्यही कुरामा
अब यो बाटो हो कि भएर के भयो यो हुँदा हुँदैन यसलाई चाहिँ नि चाँडोभन्दा चाँडो चाहिँ तपाईँले त गाह्रो गाह्रो पर्छ। खालाखुनीबाट मान्छे लागिरहेको छ, किन ढिलो गर्नु भएको छ बाबा, किन रोकेको छ?
यो सरकार भनेको यसमा सिरियस छ। दसैँसम्म कुनै पनि हालतमा यो बाटो बन्नु पर्दछ र काठमाडौँ पनि मैले खानाखुले पूर्णे भनेर कति भनिरहेको छु। मेरो कुरा उडाइरहेको छ। कुरा चाहिँ कलाकारले के यता उडाउने कुरा छ भनेलाई भनिदिनु भनेलाई काम गरेन भनेलाई गरेन भने अब गऱ्यो यत्रो चाहिँ गाह्रो मैले मुग्लेन त्यत्रो आफै हिँडेर बाटोघाटो सबै गरिरहेको छु त बाबा। त्यसैले यो कुनै पनि हालतमा हुनुपर्छ। यदि भएन भनेदेखिलाई त्यसपछि मैले जानेको छ, त्यसैले भन्नुपर्छ। धन्यवाद चाहिँ।
Oh my God. एकदमै राम्रो र thank you so much. तपाईँले जे गर्नुहोस् सफलताले तपाईँको पाइला चुमोस्।
एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद सबैलाई र यो कार्यक्रम सुन्नुहुने सबै श्रोताहरूलाई नमस्कार, गाई जात्रा अभिवादन।
बेस्ट विसेस छ तपाईँको साथमा छ। Thank you. All right, र अब जाने बेला भइसकेको छ साँच्ची नै। Thank you so much everybody for tuning in to me. र लक्ष्मी दाईलाई धेरै धेरै धन्यवाद कार्यक्रममा टेक्निकली हेल्प गर्नुभएकोमा। र आगामी हप्ता म फेरि पनि उपस्थित हुनेछु अर्को एकजना आर्टिस्टलाई लिएर। त्यतिन्जेलसम्म म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।